नमस्कार तपाईहरुलाई। हामी आज तपाईहरुलाई यो गोर्खा दरबारमा आएका छौँ। हामी गोर्खाको पृथ्वीनारायण शाह र उहाँका पिताहरू बसेको यो गोर्खाको यो गोर्खा दरबार कोटमा आइपुगेका छौँ। र यो हाम्रो ऐतिहासिक ठाउँ हो र यहाँ रहेका हामी तपाईहरुलाई यो शिलालेखहरूको बारेमा, शिलालेख भनेको के हो भनेर हाम्रो विद्यार्थी भाइबहिनीहरूलाई जिज्ञासा जाग्न सक्छ, अन्य महानुभावहरूलाई। यो शिलालेख भनेको यसरी ढुङ्गामा कुँदिएर लेखेका अक्षरहरू छन्, तर यो जीर्ण भइसकेको मैले पाएको छु। यस्ता शिलालेखहरूको जीर्णोद्धार, यसको संरक्षण हुन आवश्यक छ। यो सिमेन्टको होइन, पुरै ढुङ्गाकै हो। यत्रा यत्रा यी ढुङ्गाहरूमा यसरी शिलालेख लेखिएका थिए र यसमा यो कहीँ लेउ लागेको छ। यसको संरक्षण हुनुपर्ने मैले देखेको छु। यहाँ शिलालेखहरू छन्, तेर्ता पैत्रा सोसन्या तिथौ दी, यसरी यी शिलालेखहरू हामी यहाँ यो मूल गेटमै यसरी हामी शिलालेखहरू देख्न सक्छौँ। र यहाँ विभिन्न कालिकाको थान पनि छ, विभिन्न थानहरू छ। यहाँ तीर्थयात्री तथा पर्यटकहरू यो ठाउँ घुम्नको लागि यसरी आउनु हुँदो रहेछ। यहाँ वरपरको ठाउँहरू पनि रहेको छ र हामी तपाईँलाई अर्को खण्डमा यो यहाँको ऐतिहासिक ठाउँ गोर्खा दरबार देखाउनेछौँ। तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद, नमस्कार। हाम्रा यी पुराना पुरातात्विक तथा ऐतिहासिक चिजहरूको संरक्षण गरौँ, सबैले यसमा ध्यान दिउँ। नमस्कार।